ल।
यहाँ आउँछु नि, लेखिसकेर यो वाइटमा छ क्या?
मेरो दामी देख्यो त।
वाइटमा छ रहेछ नि। मेरो स्क्रिन अफ अँधेरो बनाएको छु नि त, ब्याट्री सकाओस् भनेर।
मेरो पनि अँधेरै छ जस्तो लाग्छ हौ। तपाईँ त साँच्ची चाइनिज जस्तो देखिरहेको छ दाइ, चाइनिज जस्तो देखिरहेको छ क्या, जुङ्गा कपाल यस्तो। त्यो पहिला पहिला चाइनिज फिल्म हुन्थ्यो नि दाइ, यस्तो त्यो कुङफुको क्या, यता स्वाट्टै कपाल काटेर यति मात्रै हुन्थ्यो नि त, त्यस्तै देखिरहेको छ। खासमा यो चपस्टिक समात्नै आएको छैन, यो त यत्रो लुइटो भएर पो आइरहेको छ त।
होइन, मेरो गोब्रोमा के हो, स्क्रिन नै अर्को खालको आउँदैछ।
भूकम्पपछि नै हो। किनभने म 71 सालको अन्तिमतिर अब विदेश जान्छु भनेर आएको मान्छे हो क्या, पासपोर्ट बनाएर।
ए।
अनि भूकम्प आयो, भूकम्प आएपछि मेन पावरै कहाँ गयो गयो, मेन पावर कहाँ गयो गयो होइन, छैन। अनि बिचमा मलाई अनि त्यसपछि मेरो
Hello, good morning, new day new vlog. अहिले पनि फेरि गुड मर्निङ होइन, गाडी आइसक्यो। सबैजनालाई मेरो भ्लगमा फेरि स्वागत छ। आज चाहिँ म बौद्ध जान लागेको। बौद्धमा चाहिँ केदार दाईहरू र भाउजू आउनुहुन्छ, सङ्गीता भाउजू। सङ्गीता भाउजू चाहिँ अलिक सन्चो थिएन भाउजूलाई, सो आज चाहिँ अलिक ठिक भएछ। अनि बौद्ध आउनुहुने अरे, अनि बौद्ध आउनुहुन्छ, अनि बौद्ध जाँदैछु। अनि चाबी लगाइसक्नु पऱ्यो दाईहरू चाहिँ, अब गएर बौद्धमै भेटौँ। दाजु नमस्ते दाजु।
अगाडि हेरेको हेरेकै गर्छु, यस्तो त आइसकेर कति बस्नु पर्यो?
म ठ्याक्कै 40 मिनट।
40 मिनट बस्यो यहीँ, डुलेन यताउता?
कहाँ यार घाम थियो नि त, फोहोर रहेछ, माथि पस्नु दिँदो रहेछ नि त माथि।
ए अँ रहेछ नि। तर एक ठाउँ कहाँ जानु, खाजाहरू लाफिङ खानु ठाउँ
भरे लास्टमा जाऊँ न, भरे लास्टमा जाउँ न, के त भरे माथि पस्नु दिएन भने फेरि।
हँ, डुलेर हो र। ल जाउँ त त्यसो भए।
ल भाउजू, भाउजू तपाईँलाई ठिक भयो? अलि ठिक भयो?
हामी अस्तिको पाला त छिर्नु दिएको थिएन यहाँ।
म त पर्खिँदा पर्खिँदा मेरो घाँटी दुख्यो नि। म नि भर्खर त थाहा पाउँदैछु। ए म त होचो छु हौ, लड्छु बेकारमा नागिरह्यो दाइहरूले।
अरुण भाइसँग भेट भइसक्यो हाम्रो यहाँ।
अनि भाइ अनि सबै अहिले त भाइहरू त जम्मै गाउँतिर पो।
हाम्रो।
हजुर दाजु के गर्नु दाजु, दाइहरू चाहिँ यता गइसक्नु भयो, म त्यहाँ भिडियो खिच्नु थाल्दा पसिसक्नु पनि भयो जस्तो छ यार दाइहरू त। Exist exit exit exit, यहाँ कहाँबाट पस्ने बिर्सिसकेको छ यार, धेरै पछि पसेको।
啊，这三个是小的，不知道为什么啊，三个是小的。
यताबाट बस्ने थियो पहिला चाहिँ, कति वर्ष जति बन्दै भयो। कहाँबाट हो यार? परबाट पो रहेछ त बस्ने त। दाइहरू पर पुगिसक्नु भएछ।
भूकम्प पछि
हामी चाहिँ घुमिरह अहिले मस्तै
हामी घुम्दैछौँ यो होइन, किनभने कति त प्लेन खानु घुम्नुपर्छ अरे होइन, त्यही भएर घुमिरहेको छु फन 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 लाएर होइन।
घुम्दा घुम्दै मलाई भोक लागिसक्यो।
बिजोरी पार्नुपर्छ अरे नि त होइन, अब
दाजु तपाईँलाई पर्खिँदा पर्खिँदा मलाई भोक लागिसक्यो।
बिजोरी पार्नुपर्छ अरे। के भन्यो?
तपाईँलाई पर्खिँदा पर्खिँदा भोक लाग्यो नि मलाई।
हो र।
कस्तो ढिलाउनु,
भाइ कता बसेर नजिकै होइन यो?
अलिक टाढै पर्छ दाजु। दाइले चाहिँ फोटो खिच्दै हुनुहुन्छ।
खतरा खिचिदिएको नि एउटा।
आउँछ होला हौ। के कुदाएर हिँड्दैछु खतरा डुलाउँदा डुलाउँदा त राम्रै आउँछ, फाट्दैन, नोइज काट्नुपर्छ कि पछि।
कस्तो आयो, कस्तो हुन्छ धुलाउँदाखेरि। अँ फाटिन्छ फाटिँदैन नि यसको फोटो, फाट्दैन होला है।
हजुर बोल्नु न।
गर्मी भएर बोल्नु सक्दैन।
प्लेन आयो प्लेन।
यो साथी अफिसमा लाँदैछु कि है, मेरो अफिसमा ट्याक्क भित्तामा राख्नलाई क्या
यहाँबाट चाहिँ खतरा बौद्ध देख्छ यहाँ।
गफ गर्दैछौँ भन।
यो चाहिँ आज मात्रै खुलेको अरे, त्यो पनि धेरै टाइमको लागि होइन भन्ने सुनेको। कि होइन कि सधैँभरि खुल्थ्यो कि त्यस्तो त लाग्दैन। अरू बेला आउँदा खुलेको थिएन त।
जाउँ है भाइ,
कस्तो दामी देख्छ हेर्नु न, यो के हो है भ्यू त।
खतरा देखेछ। अब त्यो झन् यो आकाश अलिक अँध्यारो भएछ कि, त्यही भएर यो टल्क्यो कि, नभए उता घामले खाइदिन्थ्यो नि त। ठ्याक्क टाइम ठ्याक्कै मिलेको छ क्या,
भाउजू के भन्न चाहनुहुन्छ यो विषयमा?
यो विषयमा खै।
रमाइलो लागिरहेछ।
गर्मीले प्याट्याक्क भइसक्नु। हामी चाहिँ खाजा खान आइसक्यौँ। समिता भाउजू र मलाई धेरै भोक लागेको छ कि छैन?
लागेछ थोरै थोरै।
भाउजू बोल्न सक्नु भएको छैन।
आइसक्रिम चाहिँ कहाँ पाउँछ?
आइसक्रिम कता पाउँछ होला, अहिले खानुपर्छ ल। म तपाईँलाई किनिदिन्छु,
त्यो मान्छेले अघि नै आइसक्रिम भनेको
म तपाईँलाई किनिदिन्छु आइसक्रिम।
बिहानदेखि भनेको त,
हजुर
बिहानदेखि पो भनेको त आइसक्रिम।
बिरामी मान्छेले आइसक्रिम खाने?
फ्रेस भइन्छ चिसो खायो भने।
दामी कुरा। मेरो कपाल ठ्याक्कै बटुको जस्तो देखिरहेको छ यहाँ, यस्तो माथिबाट यस्तै राखेको जस्तो क्या, डबका हुन्छ नि त्यस्तो। 2-3 दिन भयो।
ए साकेलाको भ्लग देखिरहेको थिएँ।
झोलमा देखाएको
के हो दाइ, रिङ्गटा पो लाग्यो त मलाई त।
के हो,
एकछिनमा बोल्छु ल। हामी चाहिँ लाफिङ हान्न आँटेको यहाँ। अनि यो यस्तो ठुलो ठुलो चाहिँ मैले समात्छु क्या दाइ, पछि औकातमा आएर फेरि कसले खाने, चपस्टिक चलाउनु पनि आउँदैन यार।
बरु उचालेर आउन त। ला झरीको जाइको चम्चा
ठिक छ।
मिठो छ, दामी छ नि है। यो सुका खाँदो रहेछ हामीले झोलवाले।
झोल खाएपछि भरे ऊ खाइँदैन क्या
के
केमा।
यहाँ चाहिँ यहाँ राम्रो बन्दो रहेछ क्या, तर अरूकोमा पनि त्यस्तो मजा लागेन।
मैले सिकाउनु पर्यो है चम्चा। मलाई नि सिकाउने
म भन्दैछु म लुगा बिगार्छ भनेर,
म यहाँ हेर्दै बोल्दै
कहाँ त्यही भएर चम्चा यो लुगा बिग्रिन्छ यो।
चकचक गर्नुभयो,
ए अँ सेतो लुगा फेरि बिग्रिजान्छ क्या, समिताले चकचक गरिहाल्यो नि।
यहाँ पुछिहाल्नु। होइन क्या, म चाहिँ यहाँ बोल्दै थिएँ।
त्यहाँ के यो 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 किमा नुडल्स, यो के किमा बफ हो, चिकन जस्तो देखेर नि।
पालैले खिचौँ ल तपाईँमा। ब यो घोलौँ दाइ,
यो किमा त किमैभित्र यसो
हुन्छ घोल्नुहोस् न।
घोलेर गर्नु न, बाँड्नु न, समिता खिच्देऊ ल,
कसले खिच्ने मलाई? भाउजू तपाईँ खिच्नुहुन्छ? म घोल्छु ल, म जान्दिनँ।
म आफै चलाउँछु यो मजाले। किमा नुडल्स है यो चाहिँ नयाँ परिकार रहेछ आजभोलि निस्केको यो चाहिँ
त्यहाँ हाल्दो रहेछ भित्र।
हजुर
ल्याउनु, म तपाईँको पनि खिच्छु। हो त, म यहाँदेखि राम्रो निक्लिरहेको छ क्या।
नि। हो र उताबाट लाइट पुग्छ नि त, एकै हातले म त।
यो अब हुन्छ होला हौ।
तर
48 48 भयो।
तपाईँहरू सँगै सँगै बसेर गर्नुहुँदैछ भने
यसको
ल खिच है, म खान्छु है।
त आफ्नो आफ्नो गाउँमै गर्नु पऱ्यो होइन।
हामी दाइ ए हामी त आफ्नो आफ्नो गाउँमा नि।
म खान्छु ल।
केदार दाईसँग नजिक भए त मेरो अस्ति चलिसक्थ्यो नि। मोलिसकेको छैन, खानुभयो? अब मोल्नु मजाले, मोल्नु न मजाले।
होइन मिठो छ, म नै खाने अब।
होइन मोल्नुपर्छ सुरुमा। तपाईँ पनि मान्छे त
चाख्नु मन लागेको र क्या, कस्तो झन् टेस्ट गर्नु मन लागेको लाग्यो अनि मिठो रहेछ।
मिठो छ। अनि यहाँको प्रायः मिठै हुन्छ क्या उतै। अरू ठाउँ चाहिँ होइन, बस्नु चाहिँ फेरि स्वादले पाइन्छ, मिठो हुँदैन क्या।
अँ मिठो हुँदैन
नत्र म अरू ठाउँ लगिहाल्थेँ नि, कस्तो दामी दामी बस्ने ठाउँ।
तर कस्तो पो खिच्नु
खोर्सानी कति खानुहुन्छ दाइ? त्यसो भए ऊ हालौँ न त,
यो तल्लो उयो तल
टिमुर छ क्या। खोइ टिमुर खोइ, तपाईँ नखाने?
उयो तल झोला नि त।
खानु ल।
त्यहाँ आउँछ नि भाइले खिचेको हेरेर त। यो वाइटमा छ क्या, वाइटमा छ रहेछ नि।
मेरो दामी देख्यो दाइ,
मेरो स्क्रिन अफ अँधेरो बनाएको छु नि त ब्याट्री सकाओस् भनेर।
मेरो पनि अँध्यारै छ जस्तो लाग्छ हौ। तपाईँ खानु अब, तपाईँको पनि खिच्छु अनि मेरो खिचिदिनु ल। ए तपाईँहरूको त एउटै प्लेट छ र पो पर्खिनु परिरहेछ त।
पिरो हो।
तपाईँ त साँच्ची चाइनिज जस्तो देखिरहेछ दाइ, चाइनिज जस्तो देखिरहेछ क्या, जुङ्गा कपाल यस्तो। यो पहिला पहिला चाइनिज फिल्म हुन्थ्यो नि दाइ, यस्तो त्यो कुङफुको क्या, यता स्वाट्टै कपाल काटेर यति मात्रै हुन्थ्यो नि त, त्यस्तै देखिरहेछ।
म त चाइनिज साग
मलाई मन पर्दैन नि यो साग,
हो र, मलाई मन पर्छ फेरि, मलाई मन पर्छ।
अमिलो लाग्छ क्या म।
राम्रो राम्रो रहेछ नि त।
खासमा यो चपस्टिक समात्नै आएको छैन, यो त यत्रो लुइटो भएर पो आइरहेको छ त।
होइन मेरो गोब्रोमा के हो, स्क्रिन नै अर्को खालको आउँदैछ, के अरे नोइस आउँदो रहेछ मेरोमा चाहिँ
मेरो अनुहार छ,
छैन।
तपाईँकोमा आउँदैछ?
अँ फ्ल्याटमा छ
फ्ल्याटमै छ? के भयो त?
खै। अरुण भाइ त अनि विनर हो हाम्रो मुकबाङको, अनि खाइहाल्थ्यो नि गम गम।
मम्मीसँग भिडियो हेर्नुभयो?
अँ हेरेको।
त्यसमा त खाइनँ नि म, 4-5वटा खाएर सकेँ नि। त्यो ब्रो चाहिँ प्रो मुकबाङ ए प्रो च्यालेन्ज गर्ने रहेछ, पैसा मात्रै खेर जान्छ, अब चाहिँ नगर्ने केदार सर अरे कमेन्टमा। तपाईँहरू पनि यो ठाउँमा आउनुभयो भने चाहिँ मिठो खानु पाइन्छ है, अरू ठाउँमा भन्दा अलिक मिठो पाइन्छ, तर पर्खिनुपर्छ।
बस्नु चाहिँ गाह्रो रहेछ नि।
पर्खिनु चाहिँ पर्छ।
के गर्नु म त अघै पो गएँ म त।
यहाँ आज जीवी गणेश दाजुलाई पनि धेरै पछि भेट्यो। हामी पहिला अलपत्रमा उहाँ प्रोड्युसर, हाम्रो दाई डिरेक्टर, अनि हामी कलाकार, त्यसरी खेलेको थियौँ।
सहकार्य त्यसरी गरिरहेको थियो,
त्यहीँबाट भेटेको हो नि त, नत्र तपाईँ र म नि कहाँ भेटिन्थ्यो त।
त्यहीँ भेटेको। अनि
यहाँ
आज छुट्टै, अब छुट्टै उ बनाउनु पर्दैन स्टोरी,
त्यो कति साल
प्रोड्युसर नै भेटिसक्यो अब।
कति सालको कुरो थियो त्यो नि?
5 वर्ष हुन आँट्यो होला अरे।
बढी नै भयो भए।
यस्तो हौ त्यो 72को भूकम्प पछि हो,
अँ भूकम्प पछि नै होला त्यो है।
72 पछि भूकम्प पछि,
भूकम्प पछि हो क्या।
हो ए भूकम्प पछि कुरा हो त्यो।
भूकम्प पछि नै हो।
किनभने
अँ
म 71 सालको अन्तिमतिर अब विदेश जान्छु भनेर आएको मान्छे हो क्या, पासपोर्ट बनाएर।
अँ ए
अनि भूकम्प आयो, भूकम्प आएपछि मेन पावरै कहाँ गयो गयो, मेन त अरू कहाँ गयो गयो होइन, छैन। अनि बिचमा मलाई अनि त्यसपछि मेरो प्लस टूको ब्याग थियो, त्यो ब्याग पनि दिदीहरूले गएर
हौ न, म धेरै
दिदीहरूले भरिदिएको थियो ब्याक पेपर दिनलाई। अनि एक्जाम दिएँ। अनि बस्दा बस्दै भूकम्पपछि रिजल्ट पनि आयो, पास पनि भयो। अनि प्लस टू जोइन ए ब्याचलर जोइन गर्दाखेरि अनि के गर्ने, दिउँसोको कलेज थियो, बिहानभरि यत्तिकै बस्दाखेरि तपाईँहरूसँग भेट भएको हो क्या। त्यस्तो त्यही भएर मलाई थाहा छ। पिरो भयो, म पानी खान्छु, अब राखौँ।
ल हाम्रो चाहिँ अझै बाँकी छ यति अझै।
पानी को ठाउँ घुम्न आएको छौँ, खाजासाजा टन्न भएर।
यहाँ हराएका फुलहरू नटिप्नु होला।
मलाई त होइन के लाग्छ?
खाजा चाहिँ हामी टन्न खाइयो
भुँडी फुलेर यार, त्यस्तै भएर चाउमिन त खान सकिनँ नि
होइन त दाजु?
यो चाहिँ के फुल्न आँटेछ?
अँ
म त। झन् अझै एक एक प्लेटमा भन्दै थिएँ झन्डै।
दाइहरूले छोड्नु पनि भयो, मैले खानु सक्नुहुन्न भाउजूले भनेर नि।
युगल जोडी बस्नु मनाइ छ अरे, छुट्टै पर पर।
बिहे गरेको त भइहाल्छ नि त।
अन्त नि
के हेर्नु नि, युगल जोडी बस्नु मनाइ छ।
अँ हामी बिहे दर्ता देखाइदिउँला नि होइन?
ए फकै हानेको यहाँ देख होला हौ क्यामेरामा।
त्यो तपाईँले हान्नुभएको थियो,
मलाई फक्कै दियो नि, फक।
म झन् स्लो मोसनमा आएर देखाइदिन्छु नि त।
अनि के त नि
30मा खिँदैछ कि 60मा खिँदैछौ?
अहिले 30मा।
60मा भए चाहिँ स्लो मोसन ठिक हुन्छ। 120मा, 120।
यो फुलको नाम थाहा छ तपाईँलाई?
यो कमल, कमल, निलकमल, नीलकमल, ए इन्द्रकमल।
आहा, कस्तो मिठो बास्ना आउँछ नि, कस्तो मिठो बास्ना आउँछ नि
तल पार्कमा त आँगनमा यति धेरै छ।
भाउजूकोमा।
अब घरमा पनि लिएर रोपेको जागेन नि त।
हाम्रो हालत यस्तो भइसक्यो, पानी परेर अहिलेसम्म, अनि अहिले पनि पानी परिरहेछ। यत्तिकै दाइहरूलाई ढिलो हुन्छ भनेर हामी चाहिँ निस्केर हिँड्यौँ। अब
पानी परेर यहाँ बिजोग बनायो नि, जाडो लाग्यो क्या ऊपर दिउँसो लास्ट गऱ्यो भएको।
अँ मेरो त पिरतीको जाडो कस्तो मुटु काम्ने थर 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 हुन आँट्यो दाइ। यताबाट हो दाइ,
ए
यसको नियम भनेको यताबाट जाने हो।
यहाँ आएको छ हामी होइन।
सबजना भागारे भाग,
पानी पर्दाखेरि चाहिँ मान्छे अघि जति छैन रहेछ यहाँ, जे होस् है।
परेवा पनि छ, भागे त कहाँ गयो होला है दाइ? परेवा कहाँ गयो होला है?
परेवा परेवा सबै ओत लाग्यो नि, आचु सब भिजिसक्यो यहाँ।
औँ त्यो हेर्नु पनि छैन, कहाँ गएर लाग्यो होला? छु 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 छु, उता उता हिँड्नु, उ त्यो बाटो तपाईँहरूको जुत्ता बिच्छ।
यसमा
कहाँनिर यहाँ बौद्ध देखिने गरी यत्रो यत्रो देखिँदो रहेछ। भाउजू आउनु न।
देखिन्छ नि, यसो गर न अलिकति यस्तो गरेर।
भरे चाहिँ ठुलो देखिन्छ।
खोइ भाउजू?
यही छु त म।
ओ त्यो सानो स्क्रिन भएर देख्दैन क्या
ऊ झन् ठुलो देखिरहेको छ।
यो चाहिँ थम्नेल हो।
होइन। यो अब हामी यहाँबाट छुट्टिन्छौँ, यहाँबाट चाहिँ हामी छुट्टिन्छौँ अब अरुण भाइको भ्लगबाट होइन।
त्यही हो, छुट्टिन्छ नि त।
हामी घरतिर, अरुण भाइ चाहिँ एकछिन बस्छ होला।
अँ
मेरो चाहिँ के भन्दाखेरि भिडियो एडिट गर्नुपर्ने छ, चाँडो पुग्नुपर्ने छ, भोलि अपलोड गर्नुपर्ने, टाढो छ होइन, त्यही भएर हामी जाँदैछौँ।
के छ मन किनभने टाढो पनि छ नि त तपाईँहरूको। अनि
हेर्दै गर्नु होला है अरुण भाइको भ्लग चाहिँ।
मेरो भ्लग हेर्न, अनि उहाँहरूकोमा चाहिँ ढिलो आउँछ।
हाम्रो चाहिँ ढिलै आउँछ,
अँ फेरि किन फरक फरक आउँछ, अलिक फरक आउँछ नि त, स्वादै फरक हुन्छ नि।
फरक आउँछ।
उहाँको घरदेखि स्टार्ट हुन्छ होला, मेरो त लाज लागेर बाटोमा अलिकति बोलेर तुट्याइआएको, तपाईँहरूसँग मात्रै क्यामेरा अन गऱ्यो।
के चाहिँ म त बोल्दै बोल्दै आएको, म त गाडीमा पनि बोल्दै आएको।
अनि
अब गेटतिर निस्किँदैछौँ हामी।
अब हामी जाने, यहाँबाट गेट निस्किन्छ। कस्तो मजाले हेरेको भाइले
के गरेको हो भने भ्लग बनाउँदै गरेको।
के गर्दैछ यो भाइ, ए दाइले भन्दै होला। स्क्रिन पुछेर चाहिँ क्या मैले चाहिँ यस्तो पुछेको, यो स्क्रिन पुछिरहेको छु। ल ल भाउजू बाई बाई, फेरि भेट्नुपर्छ।
हुन्छ
ल
ल, फेरि भेट्दै गरौँ होला, बिस्तारै जानु ल।
हुन्छ भाउजू। दाइहरू चाहिँ जानुभयो, म चाहिँ एकछिन रुक्छु यहीँ नै। म चाहिँ भर्खर नै फर्किँदै हो, दाइहरू चाहिँ पुगिसक्नु भयो अहिले। अलिक साँझसँगै बसेँ म त्यहाँ, अनि फर्केँ। अहिले चाहिँ रुम पुग्न लागिसकेँ। अब गएर भ्लग एडिट गरेर हाल्नु छ। सो आजको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? अब केही दिन काठमाडौँकै भ्लग आउँछ। सो कस्तो लाग्यो तपाईँहरूलाई? सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नु होला, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला भन्दै, पानी परिरहेको छ, साउन्ड पनि आउँछ कि आएको छैन, झ्यार झ्यार आइरहेको छ कि बा भन्दै आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.